New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War Over, the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ। Kendriya Vidyalaya Kalimpong, KVS admissions open for 2025-26 session for class 1. Registration online from 7th March 2025 to 21st March 2025.
आफ्नो गाउँ आफै बनाऊ भन्ने कन्सेप्टलाई अघि बढाउँदा जिल्ला प्रशासनले बीचमा रोडा अड्काएको गुनासो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिले गरेको छ। यसै गुनासोलाई लिएर आज पार्टी केन्द्रीय उपाध्यक्ष मोहन पौड्याल अनि जिल्ला अध्यक्ष सुधन प्रधानले कालेबुङ खण्ड विकास अधिकारी 1लाई एउटा ज्ञापन पत्र टक्राएको छ। दुवै कम्युनिस्ट नेताहरूले प्रेसलाई बताए अनुसार गाउँको काम आफै गर्न गाउँलेहरू अघि आउन चाहिरहेको बेला प्रशासनले होइन, यसको लागि त पर्मिसन लिनुपर्छ भनेर सरकारी आदेश दिए बमोजिम कालेबुङका धेरै गाउँलेहरू आफ्नो गाउँको काम आफै गर्न असमर्थ बनिरहेका छन्। एकातिर सरकार गाउँको साना मसिना सार्वजनिक कामहरू गर्न समेत असक्षम बनिरहेका छन् भने अर्कोतिर गाउँलेहरूलाई आफ्नो गाउँको काम आफै गर्नु देऊ न त भन्दा पनि सरकार आफै बाधक बनिरहेको छ भन्ने क्रामकपा पार्टीको भनाइ हो। सुनौ सुधन प्रधानको भनाइ।
नमस्कार है पत्रकार साथीहरूलाई। विशेष तपाईँलाई सर्वविदित भएको कुरा हो, आज भन्दाखेरि 10-15 दिन अगाडि मात्रै सामाजिक सञ्जालबाट एउटा हामीले न्युज जान्न पायौँ कि जहाँनिर जिल्लापाल कालिम्पोङद्वारा कालिम्पोङ खण्ड 1 अधिकारी मार्फत है एउटा प्रेस विज्ञप्ति जारी गरेको थियो। उक्त प्रेसमा भनिएको थियो कि जति पनि गाउँघरमा आफ्नै गाउँ आफै बनाऊ, आफ्नो घर आफै बनाऊ भन्ने जुन एउटा स्लोगान छ, एउटा भनाइ छ, त्यो भनाइलाई उहाँहरूले त्यसो हुनु हुँदैन, किनभने त्यसको निम्ति सम्बन्धित निकायहरूबाट उहाँहरूले पर्मिसन लिएको हुनुपर्छ, उहाँहरूबाट सुझाव लिएको हुनुपर्छ भन्ने जुन गरेको थियो। र त्यस विषयमै जान्नको निम्ति हामीले ब्लक 3 खण्ड विकास कार्यालयमा पनि कालिम्पोङ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गोरुबथान जोनल शाखाले पनि गोरुबथानमा एउटा डेपुटेसन दिएका थियौँ ब्लक 3मा पनि। र आज त्यसै क्रमलाई हामीले पनि कालिम्पोङ ब्लक 1लाई, किनभने यो कालिम्पोङ खण्ड 1बाट नै प्रेस विज्ञप्ति भएको कारणले गर्दा यो त एउटा तुगलकी फरमान भएन भन्ने विषयमा जान्नको निम्ति आज र त्यो ज्ञापनमा हामीले भनेका थियौँ कि हालैमा कालिम्पोङ जिल्ला प्रशासनले खण्ड विकास अधिकारीलाई अधिकारी मार्फत ग्राम पञ्चायतहरू र अब उपरान्त विकासको काम गरेको ठाउँमा बिना अनुमति कसैले पनि यदि त्यो काम गर्छ भने उमाथि केस लाउनुपर्छ भन्ने जुन गरेको थियो, त्यो विषयमा उहाँसँग हामीले जानकारीको निम्ति गरेका थियौँ। र हाम्रो भनाइ स्पष्ट छ, हेर्नुहोस्, कालिम्पोङमा कालिम्पोङ सहर क्षेत्रको जति पनि सीमाङ्कन क्षेत्रहरू छ, कालिम्पोङ नगरपालिका अनि ग्रामीण क्षेत्रहरूसँग संलग्नित पर्छ, जसको झोडाहरू ब्लक हुने अवस्थामा हुन्छ। त्यो झोडाहरू ब्लक हुँदाखेरि हामीले नगरपालिकालाई भन्दाखेरि नगरपालिकाले भन्छन् कि त्यो त पञ्चायतको हो, पञ्चायतलाई भन्दाखेरि भन्छन् कि त्यो त नगरपालिकाको हो। तर जुन अवस्था सडकमा नाली ब्लक भएर पानी बलेको अवस्था भइरहेको हुन्छ, त्यसमा त सामाजिक संस्थाहरू मिलेर नै काम गर्नुपर्ने अवस्था सिर्जना हुन्छ नि त। र त्यसमा यदि त्यो काम गर्दा पनि हामीमाथि कानुनी कारबाही हुन्छ भन्ने प्रश्न हामीले उहाँलाई गरेका थियौँ। र उहाँले खुबै सरदपूर्वमा उहाँले भन्नुभयो कि जुन हिसाबले गाउँमा कामहरू गर्दाखेरि दुई बेग सिमेन्ट ल्याएर 15 बेग 20 बेग सिमेन्टको क्लेम गरेर हामीमाथि जुन माथि बिल भुक्तानको क्लेम गर्छ त्यसमाथि हाम्रो यो टिप्पणी हो भनेर उहाँले हामीलाई भन्नुभयो। र उहाँले हामीलाई आश्वासन गर्नुभयो र हामीले भन्यौँ पनि, जस्तै सम्झिनुहोस्, गाउँ विकासको निम्ति हामीले गाउँमा एउटा पुस्तकालय निर्माण गर्नको निम्ति पनि के हामीले जिल्ला प्रशासनसँगै अनुमति लिनुपर्छ भन्ने पनि हामीले उहाँलाई प्रश्न राख्यौँ। जस्तै गाउँको बाटोघाटोहरू समाज मिलेर समाजघरहरू बनाउँदा पनि पर्दाखेरि उहाँले भन्नुभयो त्यस विषयमा हाम्रो होइन, वास्तविकताको कुरा यो हो कि कालिम्पोङ खण्ड 1 टाँसीडिङमा भएको कुरा उहाँले हामीलाई खुलस्तसँगले भन्नुभयो र यो कारण भएको थियो र यो कारणले गर्दाखेरि हामीले यो भनेको हजुर त्यो विषय छ। र त्यसले गर्दाखेरि हामी कालिम्पोङ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालिम्पोङ आञ्चलिक कमिटी उहाँहरूलाई यो जुन फरमान छ यो फरमान विषयमा हामी भेला गरेका हौँ र उहाँलाई हामीले भनेका छौँ कि यो विषयमा यदि यो हुन्छ भने के हुन्छ भन्दा उहाँले स्पष्ट रूपमा भन्नुभयो XYZ कुनै पनि राजनीतिक पार्टी होस् चाहे सामाजिक संस्था होस् है, उहाँहरूले आफ्नो गाउँ आफै बनाउने स्लोगानलाई तपाईँले निरन्तरता दिनुहोस्, निरन्तरसँगले काम गर्नुहोस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर यदि त्यसमा कुनै पनि राजनीतिकरण हुन्छ भने त्यसमा हामी पदक्षेप गर्नेछौँ भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो। विशेष कुरा यति नै थियो।